हेलो हेलो सेवारो नमस्ते, के छ हालखबर हजुरहरूको? मलाई चाहिँ हल्का रुघा लाग्दैछ के अब यो मौसम चेन्ज हुने बेला भएपछि एकचोटि फेरि सेलेक्कै हुन्छ नि त, अनि त्यस्तो त्यस्तै छ, आशा गरौँ न होला होइन। अनि आज चाहिँ ल तपाईँहरूलाई म एकदम मेरो चाहिँ सासूको रेसिपी हो क्या यो। मेरो सासू भन्नाले खासमा चाहिँ मेरो बहिनी कजनको सासूले बनाउनुहुन्छ। सो बहिनीको सासू मेरो पनि सासू है, उहाँ सासूले बनाउनु हुने सासू आमाको स्पेसल रेसिपी अचार हो यो चाहिँ सुँगुरको मासुको। पोहोर साल भाइटिकामा उसको त्यो मेरो बहिनीको छोरीले चाहिँ मेरो दुईवटा छोरालाई भाइटिका लगाइदिन्छ नि त, त्यतिखेर लिएर आउँछ कि कस्तो मिठो मिठो खानेकुरा ल्याउँछ। उसको सासू चाहिँ नेवार हो नि त, नेवारहरूको परिकार चाहिँ भाइटिकाको दिन खान पाउँछु मैले पनि। सो त्यही चाहिँ आज म तपाईँहरूलाई रेसिपी सेयर गर्छु है त। अनि त्यसको लागि चाहिन्छ सुँगुरको मासु भइहाल्यो, अनि यो एकदम रफली काटेको अदुवा लसुन, अनि यो भयो कागती, अनि यसमा प्याज पनि चाहिन्छ, अनि खुर्सानी। खुर्सानी चाहिँ मलाई एकजना मान्छेले सोल्टिनी हाम्रो इलामको अकबरे खानुभएको छ सोध्ने सोध्ने नदिने सोल्टी हेर्नु छैन मसित अकबरे लाम्चे छ। अनि यो लाम्चे अलिकति लाउँछु धेरै, यो लाम्चेले चाहिँ पेट दुख्छ क्या, अकबरे भए चाहिँ पेट दुख्दैन थियो होइन, पेट दुख्दैन नि अकबरेले, जति पिरो खाए पनि मुख मात्रै पोल्ने हो कि। अनि त्यसको लागि चाहिँ यो भयो बेसार, खुर्सानीको धुलो मसिनो, यो चिल्ली फ्लेक्स भयो, अदुवा लसुन होइन यो जिरा धनियाँको धुलो, अनि त्यस पछाडि मैले नुन ल्याउनु बिर्सेको छु है, नुन अनि तेल। यो तेल चाहिँ मलाई एकदम मिठो लाग्छ कि, भुटेको तोरीको तेल हो, हाम्रो बाबुको साथीको छ अरे यता टोखातिर कहाँ छ त्यो बाबुको, उसले उनीहरूको त्यो मिलको भनौँ न, मिठो हुन्छ। म चाहिँ आजकल यो चलाउँछु, घरमा तोरी चाहिँ छ एक बोरा, पिसेको छैन होइन, त्यो पनि पिस्नुपर्ने। हेर्नु न पानी परेर अल्छी लागेर त्यस्तो हुन्छ। अब यो खुर्सानीको चाहिँ यो डाक्ला फालेर चिर्छु, प्याजलाई पनि मसिनो काट्छु, अनि त्यस पछाडि म पकाउन सुरु गर्छु है। ल लु जाउँ किचनतिर। ल अब मेरो तेल तातियो, तेल तातिएपछि फर्स्टमा यसलाई खासमा यो अदुवा लसुन चाहिँ मैले एक्स्ट्रा थपेको हो कि, यो अचार भनेपछि चाहिँ मलाई अलिकति अदुवा लसुनको टुक्राहरू टोकेको मजा लाग्छ, त्यसले गर्दाखेरि मैले यो चाहिँ एक्स्ट्रा आफैले थपेको। तपाईँले मासुमा पिसेर मात्रै पेस्ट मात्रै पनि लाउन सक्नुहुन्छ है, त्यसको लागि कुनै ठुलो कुरै छैन। अब यसलाई यो अचार चाहिँ धेरै दिन त्यो बोतलमा राखेर खाने भन्दा अलिक छिटो खाइहाल्ने, मासु तरकारी रेगुलर मासुको तरकारी भन्दा चाहिँ यो अचार अलिकति मिठो हुनाले त्यो तरकारीको रिप्लेस भनौँ न यसलाई है, रिप्लेसमा चाहिँ तपाईँले यसरी अचार पनि बनाउन सक्नुहुन्छ भन्ने खालको हो यो। अनि बोतलमा राख्ने लामो लामो टाइमसम्म राख्ने चाहिँ अलिक मजाले यो खादिनुपर्छ नि त, नत्र भने यसबाट ढुसी पलाउँछ कि। ल अब म यसलाई अलिक रातो भएर भुटेर अनि लसुन भुटेर बल्ल मासु लाउने बेलामा चाहिँ हजुरहरूसँग भेटघाट हुन्छ मेरो है। मैले चाहिँ अदुवा लसुनलाई यतिको बनाएँ है, अनि योभन्दा रातो पनि बनाउँदा हुन्छ, तर मैले चाहिँ छिटो खाने खाइसक्ने हुनाले अलिअलि मात्रै भुटेको मात्रै। अनि अहिले भर्खर मेरो अम्ला पनि काटेँ मैले के, कटर तास्दै थिएँ होइन, अनि अम्ला काटेर म बसिरहेको छु घाइते भएर। अब यो भयो, यो तेल तात्यो, यसमा मासु लाउने। अम्ला काट्यो राम्रो त अम्ला काट्यो, थोरै मेथी दाना, अम्ला काट्यो बाबु मलाई टेप देऊ न भनेको कराउँछन् केटाकेटीहरू। ल हाम्रो मेथी खरियो है, अब मासु लगाइदिउँ। धान सुक्यो रापले फकाउँछौ सोल्टी, जानु कि नजानु।
ल अब यसलाई चाहिँ हामीले तरकारी पकाएको जस्तै होइन, मजाले आगो मिडियम हिटमा राखेर मध्यम आँचमा यसलाई चलाउँदै चलाउँदै, उप्सी नभाग न हौ, मध्यम आँचमा राखेर चलाउँदै छोप्दै चलाउँदै छोप्दै पकाउनु होला। रातो होइन, रातो रातो हुने गरी, अलिक खरिने गरी हामीले तरकारी पकाएको जस्तै हो भनौँ न होइन, एक हिसाबले। भौजाइ पो लान्छु भन्छ हौ, सोल्टी जानु कि नजानु, नसुक्यो रातले। ल अब यसमा बेसारहरू म एकछिन लिएर आउँछु, एकचोटि यसलाई छोपेर पकाउँछु। ल अब लाउँछौँ हामी, बेसारबाट सुरु गर्ने हो मरमसलाहरू लाउनको लागि। हिजो कस्तो नराम्रो मासु थियो कि, मलाई चाहिँ करङको मासु मनपर्ने, तर त्यहाँको मासु चाहिँ बिहानै बिक्री भइसकेछ। फेरि अर्को ठाउँ जानु अल्छी लाग्छ, अल्छी लाग्छ भन्दा पनि मन पर्दैन। त्यो भाइको भन्दा तलतिर पनि छ अर्को मासु पसल, तर सधैँ ल्याउने भएर त्यहीँबाट। अनि मेरो एउटा बहिनी थियो मासु ल्याइदिने, यो एन्जिला हराइरहेको छ कि, यसलाई एन्जिलालाई खोज्नुपर्ने छ। आज चाहिँ माथि दिदीलाई सोध्छु कहाँ चाहिँ कता चाहिँ गुड्की हिँड्दैछ यो केटी भनेर। अब बेसार पछाडि लाउने नुन, नुन आफ्नो स्वाद अनुसार। म चाहिँ अब यो भरे अमिलो पनि लाउने हुनाले अलिक अचार भनेपछि अलिक लाग्ने गरी अमिलो पिरो नुनिलो उप्सी नुन पनि पोख्यो। ल अब धेर भयो भने, थोर भयो भने चाहिँ थप्दाखेरि हुन्छ, धेर भयो भने चाहिँ निकाल्न मिल्दैन, भरे कागती थपिदिने है। चुट्टी चुट्टी। ल ल अब म चलाउँदै पकाउँदै छोप्दै चलाउँदै पकाउँदै एकैचोटि भरे प्याज लाउने बेलामा देखाउँछु है, कतिको भएपछि प्याज लाउने भनेर है त। ल अब हाम्रो चाहिँ हुन हुन लाग्यो है, खुर्सानी र उ लाउने के अरे अदुवा लसुन होइन, प्याज लाउने बेला। अब अलिकति योभन्दा थोरै रातो बनाउँछु म, त्यस कारणले गर्दाखेरि कटहर पनि काटिसकेँ कि हात दुखी दुखी पनि। खासमा म कटहरको तरकारी नबनाउनेवालामा थिएँ होइन, तर एकजना मान्छेले मेरो हिजो कटहरको भिडियो देखेर ए मलाई त कटहर मनपर्छ अनि कटहर र दुरियन चाटौँ न भनेको त मैले त भर्खर खाइसकेँ अरे। अब म पनि कटहरको तरकारी बनाएर भर्खर खाइसकेँ भनेर भिडियो बनाउँछु, रिस उठ्ने नि। ल अब चाहिँ यसलाई खुल्ला राखेर आगो अलिकति अलिकति आँच बढाइदिने क्या, किनभने अब हाम्रो त मासु त पाकिसक्यो होइन, यसलाई खालि रातो मात्रै बनाउने हो नि त। त्यस कारणले गर्दाखेरि अलिक अब अघि चाहिँ ढिलो ढिलो चलाउँदा पनि हुन्थ्यो, अब चाहिँ अलिक छिटो छिटो चलाउनुपर्छ है, नत्र भने टाँसिने डढ्ने सम्भावना प्रबल रहन्छ। ल अब चाहिँ यसमा खुर्सानी र प्याज हालिदिउँ, फर्स्टमा हाल्छु। ल अब प्याज यत्तिको पाकेपछि लगाइदिने बाँकी रहेको मरमसला। यो जिरा चाहिँ मैले भुटेर पिसेको हो कि, त्यस कारणले गर्दाखेरि मसला पाकेन होला भन्ने हुँदैन नि त होइन। मैले चाहिँ अब यस्तो दिदी खुर्सानीको यो मसिनो उयोले कस्तो राम्रो देख्छ नि, हो त्यस्तो देख्थ्यो नि त मेरो मसलाहरू पनि अलिक खस्रो भएको भए, तर मेरो मसला खस्रो भएन, त्यसले गर्दाखेरि अब यसलाई एकैछिन भुट्ने ल, धेर नभुट्नु अब चाहिँ मसला हालिसकेपछि चाहिँ। अनि कागतीको रस किन नहालेको भन्नु होला, कागतीको रस लास्टमा हाल्ने हो भरे। यो चाहिँ भिन्नै प्रकारले बनाएको हुनाले मैले सबै चाहिँ स्टेप्स चाहिँ सम्धिनी होइन, सासु आमाको स्टेप्स फलो गरेको है।
ल अब हाम्रो अचार पाक्यो है। अब यसलाई एकछिन सेलाउन दिने, सेलाएपछि अनि बल्ल यसमा कागती निचोरेर लाउनुपर्छ है त। ल रेडी रेडी, यस्तो घुमाएर देखाउँ त कतिको। ए यो मेरो फेरि यो स्ट्यान्ड नि कता कता के के हुन्छ हुन्छ कता। ल हेरिस्यो होला। ल डुरियन खाने मान्छे यो जिरा के अरे अदुवा लसुन त नलगाइ पो कुद्दो रहेछु होइन। तर यो पाकिसकेको हुनाले गर्दाखेरि अब यसलाई लाएर एकछिन गोलिदियो भने बिस्तारै जान्छ यसको मरमसलाहरूभित्र। आधा सोर काम गरेर कुदेर। ल अब एकैछिन त पकाउनु पऱ्यो है, यसलाई नुनहरू जानु पऱ्यो नि त भित्र, नुन अमिलो त्यो फिजाएर पकाउनुपर्छ कि। ल अब हाम्रो मासु चाहिँ सेलायो है। अब यसमा यो मासुमा चाहिँ कागती चाहिँ मासु सेलाएपछि बल्ल लाउने ल कागतीको रस। पहिला माथिबाट सरर कागतीको रस लगाइदियो। एउटा सिड पनि पस्यो, तपाईँले सिड नहाल्नु होला, मेरो मिस्टेकले पसेको छान्दा छान्दै। अब ल अब यसलाई ला उप्सी उफ्रेर गयो एउटा त। आज अघिदेखि किन मासु उफ्रिने चेष्टा गर्दैछ। ल बास्ना एकदम मिठो आयो है। ल अब हजुरहरूले पनि यसरी बनाएर खानुहोला, कहिलेकाहीँ कति पकाएको तरकारी मात्रै खाने है। ल मलाई चाहिँ एकदम लसुनहरू बढी भएको मनपर्ने हुनाले मैले चाहिँ लसुन अलिक बढी लाएँ। अनि मेरो लसुन त्यस्तो रातो पनि बनाइनँ मैले। तपाईँहरूलाई योभन्दा रातो लसुन मनपर्छ भने सुरुमा भुट्दाखेरि मजाले तारेर निकालेर पछिबाट थपिदिन सक्नुहुन्छ है त। ल इन्जोय।